यति बेला हामी राजधानी काठमाडौँ र तराई मधेस जोड्ने फास्ट ट्रयाक निर्माण अन्तर्गत लेन डाँडामा छौँ। लेन डाँडामा हाल देशकै लामो 82 मिटर अग्लो पुल निर्माणको काम धमाधम भइरहेको छ। राजधानी काठमाडौँ र तराई मधेस जोड्ने द्रुत मार्ग निर्माणको काम पछिल्लो समयमा तीव्र गतिमा भइरहेको छ। हालसम्म आयोजनाको काम 45% भन्दा बढी सम्पन्न भएको छ। अग्ला अग्ला पुल, सुरुङ मार्ग र अत्याधुनिक प्रविधिको प्रयोग मार्फत सडक निर्माणको काम भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। पछिल्लो समयमा फास्ट ट्रयाक निर्माणको कामले गति लिएको हो। निर्माण सुरु भएको यस अवधिमा फास्ट ट्रयाक निर्माणको काम 45% सम्पन्न भएको छ। निर्माणाधीन आयोजना अन्तर्गत हाल देशकै पहिलो 82 मिटर अग्लो पुल, देशकै लामो सुरुङ मार्ग निर्माणको काम धमाधम भइरहेको छ। फास्ट ट्रयाक निर्माणको कामले देशभित्र पूर्वाधार निर्माणको काममा नयाँ आयाम थप्ने काम गरेको छ। देशभित्र केही पनि भएन भन्ने निराशालाई चिर्दै आयोजनाले विकास निर्माणको काममा आशा जगाउने काम गरेको छ। स्वदेशी लगानीमा निर्माणाधीन यस आयोजनाले राजधानी काठमाडौँबाट तराई मधेसको निजगढसम्मको दूरी 1 घण्टामा झार्नेछ। काठमाडौँदेखि पूर्व पश्चिम राजमार्गको बाराको निजगढमा जोडिने आयोजनाले पूर्वाधार निर्माणमा नवीन प्रविधिको प्रयोग गरेको छ। देशको अर्थतन्त्रमा योगदान दिने उद्देश्यसहित सरकारले विक्रम सम्वत 2074 वैशाख 21 गते यस आयोजनाको जिम्मेवारी नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सोही अनुसार नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन फास्ट्यागको 45.16% भौतिक प्रगति सम्पन्न गरेको छ। 2 खर्ब 13 अर्ब लागत रहेको आयोजनाको वित्तीय प्रगति 45.33% पुगेको छ। आयोजनाले 70.977 किलोमिटर सडकलाई 12वटा प्याकेजमा विभाजन गरेर काम गरिरहेको छ। पहाडमा फास्ट्र्याकको चौडाइ 25 मिटर र तराई क्षेत्रमा 27 मिटर रहने गरी निर्माण भइरहेको छ। आयोजना अन्तर्गत ललितपुरमा 9, काठमाडौँमा 4.6, मकवानपुरमा 49.7 र बाह्रमा 7.6 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। फास्ट ट्रयाक निर्माणको काम तीव्र गतिमा भइरहेको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत बताउनुहुन्छ।
नेपाल सरकारले नेपाली सेनालाई यो द्रुत मार्ग 2083 चैत्र मसान्तसम्म समापन गर्ने चाहिँ हामीलाई समय सीमा उपलब्ध भएको छ र हामी सकेसम्म सोही समय सीमाभित्र समापन गर्न हामी प्रतिबद्ध छौँ। काठमाडौँ तराई मधेस द्रुत मार्ग चाहिँ एउटा गौरवको आयोजना हो र यो आयोजनाको पुस मसान्तसम्मको प्रगति विवरणको हकमा यो भौतिक प्रगति 45.16% रहेको छ भने वित्तीय प्रगति 45.33% रहेको छ। र यो आयोजनामा चाहिँ करिब करिब 11 किलोमिटरको सुरुङ मार्ग रहेको छ। यो सुरुङ मार्गमा चाहिँ विशेष गरी लेनडाँडा र धेद्रे दुईटा सुरुङ मार्गहरू ब्रेक थ्रु भइसकेको अवस्था छ भने महादेवटार सुरुङ मार्गको हकमा यो करिब 70% कार्यहरू समापन भइसकेको छ भने अन्य सुरुङ मार्गहरू निर्माणको क्रममा रहेको छ। त्यसै गरी यो सुरुङ मार्गको सँगसँगै यो आयोजनामा करिब 89वटा पुलहरू रहेका छन्, जसमा 85वटा पुलको ठेक्का व्यवस्थापन भएर कार्य प्रारम्भ भइसकेको छ, जसमा 13वटा पुलहरू समापन भइसकेका छन्। अब त्यसै गरी यो आयोजनाको निर्माण गर्ने क्रममा हामीले करिब 54,000 रुखहरू चाहिँ हामीले कटान गरेका थियौँ, जसमध्ये 7,50,000 रुखहरू हामीले वृक्षारोपण गरेर 1,51,000 चाहिँ रुखहरू हामीले हुर्काएर पनि सामुदायिक वनलाई हस्तान्तरण गरिसकेको अवस्था छ।
मकवानपुरको लेनडाँडा र धेत्रे डाँडाको बीचमा रहेको जितपुर खोलामा धरहराभन्दा अग्ला 82 मिटरका भीमकाय टावरमाथि अत्याधुनिक पुल निर्माणको काम भइरहेको छ। यस पुलले मुलुकमा भइरहेको आधुनिक विकास पूर्वाधारको झल्को दिने काम गरेको छ।
यो चाहिँ हाम्रो केटिएफटी प्रोजेक्टको कन्ट्र्याक्ट प्याकेज नम्बर 2 मा पर्दछ हजुरको। अब यसमा चाहिँ अहिले दुईवटा टनेल, यतापट्टि धेत्रे टनेल र लेनडाँडा टनेल गरेर हाराहारी 3300 मिटर त टनेलै छ यसमा। त्यो बाहेक चारवटा ठुला हल्का पुलहरू छन्। त्यसमध्ये पनि नेपालकै सबभन्दा अग्लो पुल 82 मिटर उचाइको ग्राउन्ड लेभलबाट माथि गाडी गुड्ने सतहसम्म चाहिँ 82 मिटर उचाइको पुल चाहिँ यो जितपुर खोलामा निर्माण हाराहारी अन्तिम चरणमा रहेको छ। यसबाहेक प्रगति टनेलतर्फको गत आबमै ब्रेक थ्रु भएर अहिले चाहिँ सेकेन्डरी लाइनिङको कार्य भइरहेछ। त्यसमा चाहिँ धेत्रे टनेलको चाहिँ हाराहारी 75% सेकेन्डरी लाइनिङ सकिसकेको छ भने यो लेनडाँडा टनेलको चाहिँ 95% चाहिँ सेकेन्डरी लाइनिङ चाहिँ सकिसकेको छ। समग्रमा भन्ने हो भने चाहिँ टनेलको काम चाहिँ हजुरको 80% जति काम सकिसकेको छ। अब हामीले टनेलमा गर्नुपर्ने भनेको मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङको कार्यहरू, फिटिङहरू गर्नुपर्नेछ। त्यसबाहेक हामीले चाहिँ साइड ड्रेनहरू र अप्टिकल फाइबर बिछाउने केबल बिछाउने चाहिँ ट्रेन्चको निर्माण गर्नुपर्ने हुन्छ अन्तिममा, अनि रङ रोगन गरेर यसलाई फिनिसिङ गर्ने कार्य गर्छौँ। अब पुलतिर गर्दाखेरि चाहिँ यो अर्को पुल चारवटा पुल छन्। पुलको निर्माण पनि हाराहारी हामी अन्तिम चरणमै छौँ। लगभग लगभग हामीले 85% पुलमा पनि प्रगति हासिल गरिसकेका छौँ। अब हामीले पुलमा चाहिँ साइड यो क्र्यास ब्यारियर भन्छ, साइड रेल भन्छ, यसको ढलानहरू गर्ने कार्य र लास्टमा चाहिँ यो यसमा चाहिँ पिच गरेर चाहिँ फिनिसिङ गर्ने कार्यहरू चाहिँ बाँकी छ।
फास्ट ट्र्याक निर्माण अन्तर्गत 89वटा पुल निर्माण हुनेछ। करिब 71 किलोमिटर सडक खण्डमध्ये 12.885 किलोमिटरमा पुल निर्माण हुनेछ। 85वटा पुल निर्माणको ठेक्का व्यवस्थापन भएकोमा 13वटा पुल निर्माणको काम यस अवधिमा सम्पन्न भएको छ। नेपालको इतिहासमै पुल निर्माणमा फास्ट ट्र्याकले नयाँ आयाम थप्ने काम गरेको छ। अग्ला अग्ला पुल निर्माणले सडकको दूरी घटाउने काम गरेको छ। हालसम्म विशेष प्रकृतिका अग्ला 13 स्थानमा पुल निर्माण सम्पन्न भइसकेका छन्। निर्माणाधीन पुलमध्ये 54वटा पुलको फाउन्डेसन र 34 स्थानमा पुलको सबस्ट्रक्चर निर्माणको काम भइरहेको छ। हाल चिनिया, कोरियन र नेपाली कम्पनीले विशिष्ट प्रकृतिका यस्ता पुल निर्माणको काम गरिरहेका छन्। चालु आर्थिक वर्षको अन्त्यसम्म 15 स्थानका पुल निर्माण सम्पन्न गर्ने लक्ष्य अनुसार हाल काम भइरहेको छ। दर्शकवृन्द, राजधानी काठमाडौँदेखि बाह्रसम्म जोड्ने करिब 71 किलोमिटर यस फास्ट ट्र्याकलाई समय सीमाभित्रै सम्पन्न गर्न सके देशको अर्थतन्त्र र विकासमा नयाँ आयाम थपिनेछ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।